दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्तत 3 करोड नेपालीहरूलाई अत्यन्तै खुसीको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोषसँगै जेलबाट छुट्ने भएका छन्। अब भ्रष्टहरूको तहस नहस हुने भएको छ। यो सँगै दर्शक महानुभावहरू, रविको रिहाई आज काठमाडौँदेखि रूपन्देही हुँदै नवलपरासी र चितवनसम्मका के के कार्यक्रम छन् त? रवि लामिछानेले कस कसले समर्थन गर्दैछन्? दर्शक महानुभावहरू, अब बालेनदेखि कुलमान, हर्कदेखि काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान लगायत सबै अब रवि लामिछानेसँगै मिल्ने जेनजीहरू को को आउँदैछन् त रविसँग पुराना दलहरूको बिल्लीबाट हुने। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सागर ढकाल लगायतका दर्शक महानुभावहरू कुन कुन अभियन्ताहरू आउँदैछन् रविसँग, यसबारे विशेष रिपोर्ट छ। यदि तपाईँहरू चाहनुहुन्छ भने रवि लामिछानेले जितेको र रवि लामिछाने साँच्चीकै निर्दोष हुन् भन्ने चाहनुहुन्छ भने we want Rabi Lamichhane भनेर लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, शपथमै केपी शर्मा ओलीले चेतावनी दिँदै एमाले नेतृत्वमाथि छोई देश ठप्प पार्नु पर्दछ, यो सरकार ढाल्नु पर्दछ भन्दै के के तुच्छ शब्द बोले त ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेलाई ओलीले निषेधको राजनीति गराए। रविको रिहाई हुँदै दर्शक महानुभावहरू, उता भ्रष्ट तत्त्व हत्यारा जेनजीको हातमा रगत लिएर हिँडेका अपराधीहरू पनि दर्शक महानुभावहरू अब खलास हुने पक्का भएको छ। यता रविका नेता, रविका अपराधी, दर्शक महानुभावहरू रविका दुश्मन भनेर चिनिने युवराज सोफाल रवि निर्दोष भएर छुटेको होइन, मैले चाहेँ भने भोलि नै खोरमा हालिदिन्छु भन्दै निकै सक्रिय देखिएको छ। दर्शक महानुभावहरू, कोबाट परिचालन होला यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। तथा रवि लामिछानेको रिहाई आज हुने भएको छ। काठमाडौँदेखि रूपन्देही हुँदै नवलपरासी र चितवनसम्म कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आज छोड्दैछन्। उनको रिहाईलाई विशेष बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष कार्यक्रम तय गरेको सो पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार शुक्रबार बिहान 7:55को फ्लाइटमा रविलाई नक्खु कारागार प्रशासनले रूपन्देही लैजाने रहेको तयारी रहेको छ। रूपन्देही जिल्ला अदालत पुगेपछि त्यहाँ तारिख बुझ्ने लगायतका अदालती प्रशासनिक काम हुनेछ। त्यसपछि अदालतले रवि लामिछानेलाई रिहाई भएको पत्र दिनेछ र परिवारको जिम्मा लगाउनेछ। रविलाई स्वागत गर्न रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल लगायतका पार्टीका पदाधिकारीहरू पनि रूपन्देही जानेछन्। करिब मध्य दिनको 12 बजेसम्म यो काम सकिने प्रवक्ता झाले बताउँछन्। सो प्रक्रियापछि रविले रूपन्देहीमा जम्मा भएका नेता कार्यकर्ता र शुभचिन्तक माझ भेटघाट गर्ने कार्यक्रम तय भएको झाले बताए। रूपन्देही र भैरवाको कार्यक्रम सकिएपछि रवि दिउँसो 1 बजे आसपास स्थलमार्ग हुँदै नवलपरासी र चितवनतर्फ लाग्नेछन्। चितवनसम्म पुग्दा उनले बाटोका 4 फरक फरक ठाउँमा उपस्थित भएका पार्टीका नेता कार्यकर्ता र शुभचिन्तक माझ भेट गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रविको रिहाईपछि सुदन गुरुङले निकै कडा उद्घोष गरेका छन्। अब पुराना दलहरूलाई ढाल्ने उनले उद्घोष गरेका हुन्। जेनजी मुभमेन्टका अगुवा एवं हामी नेपालका अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको रिहाईलाई स्वागत गरेका छन्। बिहिबार उच्च अदालत बुटवलले रवि लामिछानेलाई धरोटीमा रिहाई गर्ने आदेश दिए लगतै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै गुरुङले अब अन्तिम एकताको समय आएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, रासपालाई बधाई छ, जनताको परम शक्तिलाई एकबद्ध गर्न उत्सुक छु, अब अन्तिम एकताको समय आएको छ। गुरुङले रवि लामिछानेको रिहाईसँगै नयाँ सिराबाट जनताको शक्तिलाई एक ठाउँमा ल्याउनु पर्ने सङ्केत समेत गरेका छन्। सहकारी ठगी प्रकरणमा थुनामा रहेका रविलाई उच्च अदालत बुटवलले बिहिबार धरोटीमा रिहाई गर्न आदेश दिएको हो। दर्शक महानुभावहरू, यो सँगै अब सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउने, बालेन, कुलमान, हर्क, रवि सबै मिल्ने देखिएको छ। जेनजी पनि मिल्ने पक्का भएको छ।
दर्शकवृन्द, यसैबीच यता केपी ओलीले जितेपछि रक्षा बमले निरङ्कुशतालाई आसेपासेले बलियो बनाए भनेकी छन्। दर्शक महानुभावहरू, जेनजी फ्रन्टकी संयोजक रक्षा बमले नेकपा एमालेको अध्यक्षमा फेरि पनि केपी शर्मा ओलीलाई नै निर्वाचित गराएको भन्दै कटाक्ष गरेकी छन्। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत बमले ओली निर्वाचित हुनुलाई भ्रष्टाचार, अधिनायकवाद, स्वेच्छाचारिता र निरङ्कुशतालाई अनुमोदन गरिएको भनेकी हुन्। उनले ओली जनताबाट अनुमोदित हुन बाँकी रहेको पनि बताएकी छन्। उनीहरूले पुनः भ्रष्टाचार, अधिनायकवाद, स्वेच्छाचारिता, निरङ्कुशतालाई अनुमोदन गरे। केपी ओली एन्ड भजन मण्डली जनताको कटघरामा उभिएका होइनन्, जनताको विश्वास दिन त बाँकी नै छ। युवाहरूले आफ्नो आवाज भदौ 23मा सुनाए। उनले लेखेकी छन्, जनताले ब्याटेल बक्समा सुनाउनेछन्। तानाशाहहरूलाई उसका आसेपासेहरूले बलियो बनाइरहेका होलान्। आखिर उनीहरूले बादशाहको नयाँ पोसाकलाई उम्दा छ भन्नै पर्दछ। तर भिडमाझ चेतनशील युवा, चेतनशील नडराएकाहरू बादशाह नाङ्गो भन्दै भनिरहेका छन्, रक्षा बमले बताएकी छन्। रक्षा बमले यसअघि हाम्रा रगतहरूले केपी ओलीका हात लगतिएका लतपतिएका छन्, त्यो अपराधी हो भनेकी थिइन्। दर्शक महानुभाव, यसैबीच यता सांसद पुनर्स्थापनाका लागि काङ्ग्रेस फेरि सक्रिय बनेको छ। यो सँगै रवि लामिछाने बाहिर निस्किएपछि काङ्ग्रेसलाई अब भारी पर्ने देखिएको छ। काङ्ग्रेस एमाले सांसद विघटनका विरुद्धमा बहुमत सांसदको हस्ताक्षर जुटाएर अदालतमा पूरक निवेदन दिने तयारीमा छन्। यसअघि दुई दलले दायर गरेका छुट्टा छुट्टै रिटलाई नै बल पुर्याउने गरी बहुमत सांसदको हस्ताक्षर जुटाएर फेरि संयुक्त रूपमा पूरक निवेदन दिने तयारी गरेका हुन्। त्यसका लागि दुवै दलले आआफ्नो पार्टीमा तत्कालीन सांसदहरूको हस्ताक्षर जुटाउन सुरु गरेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बिहिबारसम्म 45 जना सांसदको हस्ताक्षर भइसकेको दावी गरेका छन् भने काङ्ग्रेसले यसअघि पनि 45 जना सांसदको हस्ताक्षर गरेको थियो, तर अदालतमा पेश गर्न प्रक्रियाका लागि उक्त हस्ताक्षर काम नलागेपछि पुनः नेपाली कागजमा ल्याप्चे सहित छापसहित हस्ताक्षर गर्न सुरु गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने धरोटीमा छुटे पनि चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने चासो सबैको बढेको छ। तर रवि लामिछाने अबको चुनावमा लड्न पाउने भएका छन्। दर्शक महानुभावहरू, धरोटीमा थुनामुक्त हुने भए पनि उनी विरुद्ध सहकारी ठगी तथा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा विभिन्न अदालतमा विचाराधीनमा छन्। यस्तो अवस्थामा रवि लामिछानेले आउने चुनावमा भाग लिन पाउँछन् कि पाउँदैनन् भन्ने धेरैलाई चासो लागेको छ। संविधान र कानुनी प्रावधान हेर्दा आउने चुनावमा सांसद पदका लागि लड्न अहिलेसम्म रवि लामिछाने अयोग्य नभएको बताइएको छ। अधिवक्ता शर्मिला श्रेष्ठ नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय भएको र अरू कानुन अनुसार अयोग्य करार भएको व्यक्ति चुनावमा उठ्न नपाउने संवैधानिक कानुनी प्रावधान रहेको बताउँछिन्। तर रविको हकमा त्यस्तो नभएकोले रवि लामिछाने छुट्नेछन्। यता भने युवराज सफलले रविलाई फेरि थुन्ने चेतावनी। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निषेधको राजनीति गरेका छन्। केपी शर्मा ओली दर्शक महानुभावहरू आफ्नै लयमा छन्। शपथमै ओलीले चेतावनी दिँदै एमाले नेतृत्वमाथि अर्थात् म माथि कसैले छोयो, म माथि कसैले झुट्टा मुद्दा लगायो, मलाई कसैले थुन्न खोज्यो भने देश ठप्प पार्नु पर्दछ, यो सरकार ढाल्नु पर्दछ भन्दै उनले आफ्ना कार्यकर्तालाई पाठ पढाएका छन्। ईश्वर पोखरेल सुरेन्द्रलाई ओलीले निषेधको राजनीतिक सुरु गरिसकेका छन्। शपथ समारोहमा समेत उनले नढाकेका हुन्। यसबारे के भन्न चाहनुहुन्छ? ओलीले जितेपछि रक्षा बमले निरङ्कुशलाई आसेपासेले बलियो बनाए भन्दै अभिव्यक्ति दिएकी छिन्। सुदन गुरुङ, मिराज ढुङ्गाना लगायतका हस्तीहरू खुसी छन्। यता सांसद पुनर्स्थापना काङ्ग्रेसमा एमाले फेरि लागेको छ।